Welcome to my guys, आपके लिए स्वागत है।
स्वागत है मेरे च्यानल में।
ल गाइजहरू, आज हामी जाँदैछौँ। कहाँ जाने ल भन त केटा।
हामीहरू जाने हो आशुतोषको घर।
ओए ओए नचल्न, त्यस्तो नगर है, त्यस्तो नगर। हाम्रो यहाँ यो आदर्श भाइ पनि छन्। ल अब आदर्श भाइ भोलि दसैँमा टिका लाउन कहाँ जाने रे आदर्श भाइ?
म गेमर हो
अरुण खोला
अनि यहाँ हामीहरू गेम खेल्दा छौँ।
अरुण खोला जाने रे, गेम खेलिरहेछन्, तपाईँहरू देख्न सक्नुहुन्छ।
म गेमर हो।
अब हाम्रो यहाँ गेमर भाइ खै निरुपम त्यहाँ छन् हाम्रो। खै गाइजहरूलाई भन न like comment share.
Like and comment share, कमेन्टमा हात हात, कमेन्टमा 5K हात।
गरिदिनु होला।
Oh wow, thank you so much guys, thank you so much. ल तिमीले भन,
अब बाहिरको हामीले सिटी देखाउँदै,
तिमी कता हरायो क्या आदर्श? यताउता ल भन ल के भन्न खोजे।
बाहिरको सिटी देखाउँदैछौँ हामी अहिले गाइज। हेलो गाइज, हेर्नु काठमाडौँ सिटी घुम्न मन लाग्छ भने जता इन्डियाबाट पनि आयो हुन्छ।
ल इन्डियाबाट पनि आइन्छ हाम्रो त्यो किर्तिपुरको डाँडो।
हेर्नु कस्तो
गाइजहरू त्यो किर्तिपुरको डाँडो हो।
कस्तो यहाँ चङ्गा पनि उडाउँदैछन् गाडीहरू।
नचलाउन नचलाउन, दसैँको लागि चङ्गा पनि उडाइरहेका छन् है।
दसैँको
ल चङ्गा उडाएका छन् है, चङ्गा।
होइन
चङ्गा उडाउँदैछ।
इन्डियाहरू, यो इन्डियाको दुनियाँ होइन लियरमा त इन्डियाहरू पड्काने पड्काउँछन्।
यो नेपाल हो।
ल
हेलो गाइज, हामीहरू काठमाडौँ सिटीमा
वाट्सअप गाइजहरू,
हामीहरू
छौँ।
आज फाइनली
यहाँ आरएस गेमर अनि
मेरो सेल्फी स्टिक आइसक्यो गाइजहरू। ल अनि हाम्रो यहाँ निरुपम भाइ पनि छन्। निरुपम भाइ दसैँको लागि उहाँ देख्न सक्नुहुन्छ पुरै चङ्गा उडाउन लागिसकेका छन् र यो काठमाडौँ पुरै सजिएको छ, दसैँको लागि माहौल बनिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ गाइजहरू।
गेमर अनि अनि आइतबारले सब फुटिसक्यो।
अनि यो दसैँ आएको भन्ने बल्ल मेसो मिलिसकेको छ, किनकि आजबाट धेरैको छुट्टी भइसकेको छ र गाउँ जानेको लाइन लाएर आज गाउँ जानेहरूको भिड भइरहेको छ कलङ्कीमा, तपाईँहरू देख्न सक्नुहुन्छ गाइजहरू।
अनि
ल आज त्यसैमाथि हामी तपाईँलाई माथि गएर देखाउँछौँ चङ्गा कसरी उडाउने भन्ने बारेमा।
गाइजहरू हामीहरू चङ्गा देखाइछौँ, उहाँ उठिरहेछ।
ल आदर्श दसैँ, ल दसैँको एउटा गाना गाइदेऊ न।
यहाँ हेर्नु चङ्गाहरू दसैँको
दसैँ आयो।
दसैँ आयो, खाउला पिउला, कहाँबाट ल्याउला चोरी ल्याउला, थुक्क पापी म त छुट्टै बसौला।
खाउला पिउला
ल गाइजहरू, ल अब हामी माथि गएर तपाईँहरूलाई देखाउँछौँ। ल वाट्सअप गाइजहरू। ल गाइजहरू, अब हामी माथि जाँदैछौँ, माथि जाँदैछौँ, माथि।
अब उल्टै हजुर
आदर्श गाइजहरूलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न भन्छौ कि नै?
हेलो गाइजहरू,
भन्छु गाइजहरू, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
फाइनल्ली 1 लाख सब्सक्राइबर बनाइदिनु गाइजहरू।
फाइनल्ली
अब 90,000 हुन हुन लागेको छ, तपाईँहरूले 1 लाख सब्सक्राइबर बनाइदिनु त।
एउटा हामी
हामीहरू
10,000 लाइक र सब्सक्राइब बनाइदिए पनि हुन्छ, अनि 20,000 बनाइदिए पनि हुन्छ, अनि 30,000 बनाइदिए पनि हुन्छ।
ल अनि निरुपम भाइले
त्यस भए 100K बनाइदिनुहोस्।
ल गाइजहरू, यिनीहरू
मारो मुझे, मारो मारो मुझे, मारो मारो।
होइन इन्फिनिटी।
निरुपम र आदर्श हुन्। ल तिमीहरू कहाँ कहाँ पढ्छौ ल भन त, आफ्नो आफ्नो परिचय दे।
म एआई स्कुलमा पढ्छु।
म एलएलआईमा पढ्छु।
ल पालै पालो, ल आदर्शको टर्न। ल अलि टाढा, अलि टाढा।
मेरो नाम आदर्श डुम्रे हो। म एआई सेकेन्डरी स्कुलमा पढ्छु। अब निरुपम,
अनि दसैँको, मेरो दसैँको भ्याकेसन भयो भन न।
मेरो दसैँको भ्याकेसन भयो।
मेरो नाम निरुपम डुम्बरे हो। म एलएलआईमा पढ्छु।
ल गाइजहरू, दसैँमा यहाँ हाम्रो देख्न सक्नुहुन्छ यो काठमाडौँमा चङ्गा उडिरहेको छ र दसैँ आउने माहौल भइसकेको छ गाइजहरू।
चङ्गा उडिरहेछ।
आजको हावा पनि त्यत्तिकै राम्रो छ, चङ्गा उडाउनेलाई पनि साथ दिइरहेको छ र चङ्गा उडाउने बेलामा चाहिँ तपाईँहरूले पनि ध्यानपूर्वक गरेर उडाइदिनु होला र छतमाथि आएर चाहिँ चङ्गा उडाउने काम पक्कै नगर्नु, फेरि दुर्घटना घट्न सक्छ दसैँको बेलामा, फेरि दशा निस्किन सक्छ, त्यसैको लागि माथि गएर
त्यही
अनि अहिले त्यो धागोले काट्न सक्छ झुकेर।
चङ्गा नउडाउनुहोस्।
अनि यो काइटहरू अब यो अब
हजुरहरूले टमाटर पनि खानु है राम्ररी, अनि चङ्गा उडाउन सजिलो हुन्छ।
ल गाइजहरू, त्यहाँ दाइहरूले चङ्गा उडाइरहनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँ माथि।
हेर्नुहोस् गाइजहरू, दाइहरूले चङ्गा उडाइरहेछन्। जतातिर हेर्न सक्नुहुन्छ।
ओ ल गाइजहरू, दसैँको माहौल तातिसकेको छ, तपाईँहरूलाई पनि happy Dashain, happy Dashain, happy Tihar. ल फाइनली अब ह्याप्पी दसैँ है गाइजहरू।
ह्याप्पी दसैँ।
आजको माहौल चाहिँ दामी दामी छ, दामी छ आजको माहौल, दामी छ, दामी छ।
अनि हाम्रो यो बच्चा
यो चन्द्रगिरीको डाँडो, यो चन्द्रगिरीको डाँडो तपाईँहरू देख्न
हाम्रो
अनि बच्चाहरूको
सक्नुहुन्छ।
भिडियोमा चाहिँ
पानी पर्न लागेको छ।
हुन्छ
भोलि हामी जिममा जानेवाला छौँ र अनि जिममा जाने हाम्रो रुट चाहिँ पोखरा हुँदै हो। र गाइजहरू मलाई मन परेको घर चाहिँ त्यो है गाइज, फाइनली त्यो घर चाहिँ मलाई मन परेको गाइजहरू।
अनि हामीहरू 2 बजे जाने हो। त्यो घरमा तिहार
त्यहाँ डग पनि छ, ल हेर्न सक्नुहुन्छ। डगलाई पनि दसैँ लगाइसक्यो, त्यही भएर रेस्ट गरिरहेको छ।
वाह
ल पनि काठमाडौँमा हो यस्तै गरी कृषि खेती गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँ कृषि खेती गर्न सक्नुहुन्छ।
मनी गर्ने के
रोकेन रोकेन रोकेन। ल गाइजहरू तपाईँहरूले कृषि खेती, ल यता आउनु, उता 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 उता, ए यहाँ रोसी रहेछ कि, रोके त भाइ।
हेर्नुहोस् गाइजहरू।
ल गाइजहरू कृषि खेती गर्न सक्नुहुन्छ तपाईँहरूले।
अनि यहाँ हेर्नुहोस्
ट्याक्क लाएर कस्तो फलेखा भन्ने त्यस्तो होइन के, तैँले जान्दैनस्।
केशव दाइ हजुरको घरमा पिसी छ र
ल गाइजहरू यस्तो यहाँ हेर्नु कृषि खेती काठमाडौँमा रन्काएर लाउनुपर्छ है गाइजहरू। खुर्सानी किन्न नपरे पनि जे होस् आफ्नो पैसा नेपालको पैसा नेपालमै हुनुपर्छ है गाइजहरू, मेरो भनाइ चाहिँ।
रङका, अनि तुलसी छ, तुलसी विष्णु भगवान, तुलसी छ विष्णु भगवानको।
ल
हेर्नुहोस् यो मेरीगोल्ड हो। अनि यो चाहिँ यो खुर्सानी हो।
खुर्सानीको बिरुवा हो,
अनि यहाँ नि खुर्सानी नै छ,
खुर्सानीको बिरुवा छ।
यो नि खुर्सानी हो, खुर्सानी। यो खुर्सानीको, यो नि खुर्सानीकै हो, यो नि खुर्सानीको हो। काइदा यस्तरी हाल्नुपर्छ है गाइजहरू, यस्तरी यस्तरी। अनि यो के हो? यो नि खुर्सानी हो। यहाँ पुरै भनभान चलेको खुर्सानीको। यो नि खुर्सानी दुइटा मलाई थाहा छ।
हेलो गाइस,
यो तुलसी हो गाइज, हेर्नुहोस्। अनि यो नि खुर्सानी नै हो।
साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
खुर्सानी खुर्सानी, अनि खुर्सानी खुर्सानी खुर्सानी, यसरी कायदाले गर्नुपर्छ है खुर्सानी।
कृषि खेती गर्न सकिन्छ है गाइजहरू। तपाईँको करेसा बारी हुनैपर्छ भन्ने छैन, यो छतमाथि पनि तपाईँहरूले खुर्सानी रोपेर फलाउन सक्नुहुन्छ काठमाडौँमा।
तुलसी, अनि यो तुलसी हेर्नुहोस् विष्णु भगवानको।
तुलसी, विष्णु भगवानको तुलसी, तुलसी भनेको धेरै आयुर्वेदीमा युज हुन्छ गाइजहरू। हाम्रो निरुपम भाइले बताउनु।
अनि यहाँ हेर्नुहोस् यो त भेन्डी खुर्सानी खुर्सानी।
ए भाइको मोहे मोहे भयो भाइ, तेरा त मोहे मोहे हो गयो भाइ।
अनि यहाँ खुर्सानी, अनि यो नि खुर्सानी हो, खुर्सानी खुर्सानी। यहाँ आउनुहोस् गाइजहरू,
कहाँ यति त
यहाँ हेर्नुहोस् यो कुन प्लान्ट हो मलाई पनि थाहा छैन अब।
यो चाहिँ हामीले दालमा हालेर खाने गरिन्छ,
गाइजहरू
यो दालमा हालेर खाने गरिन्छ। हाम्रो निरुपम भाइलाई थाहा रहन्छ, निरुपम भाइ चाहिँ बताउन हुन्छ।
यता आउनुहोस्, यता आउनुहोस् न।
ल ल
अनि यहाँ हेर्नु त, यहाँ रातो
ल
गाइजहरू हामीहरू यहाँ छ।
दाना।
यो यहाँ हेर्नुहोस् कस्तो सुकेको छ यो नि।
यहाँ हेर्नुहोस् त गाइजहरू, हजुरको छतमा यस्तो भयो भने पिच्काउँदा यहाँ एउटा केही वाला निक्लिन्छ गाइज।
वा हेर्नुहोस्, वा हेर्नुहोस् सबसे ठुलो मक्कै हेर्नुहोस् त, हेर्नुहोस् त बिल्डिङ जस्तै छ।
होइन गाइज, फाइनल्ली हाम्रो करेसा बारीमा मकै फल्न लागेछ।
अनि यहाँ क्याबेज छ हेर्नुहोस्, क्याबेज, काउलीफ्लावर क्याबेज
नचल है, अहिले तिम्रो टर्न आउँछ।
हेर्नुहोस् गाइजहरू। अनि मेरो पनि यहाँ यत्रो ठुलो बिल्डिङ जत्रो छ।
तिहारमा नि त हुन्छु नि म।
अनि यहाँ छ खुर्सानी,
हे भाइलाई चाहिँ थाहै रहन्छ, ल्यामन भन्ने साटो खुर्सानी भनिदिन्छ कि।
लेमन, लेमन, यो लेमन हो।
ए
अनि यहाँ
यो
भाइले धेरै नपढेर हो कि, पढ्ने बेलामा खालि गेम खेल्छ यो केटो।
नि खुर्सानी हेर्नुहोस्, खुर्सानी हेर्नुहोस् गाइजहरू, खुर्सानी खाने हुन्छ खुर्सानी।
खानुहुन्छ खुर्सानी? खायो भने स्ट्रङ भएर पुरै घर उचालिदिनुहुन्छ।
नेपाल होइन, यो नेपालमा आउनु खानु अनि मस्त खानु।
हामी त नेपालमै छौँ त। अनि यिनी जम्मेहरू।
ल अब जाम तल।
हेलो गाइज,
फाइनली हाम्रो निरुपम दाइले यहाँ मैले सिकाइरहेको छु निरुपम दाइले पनि ब्लग बनाउन। र निरुपम दाई ल ब्लग बनाउनु त,
अब यहाँ अर्को साइड
धेरै हल्लाउनु हुन्न के, धेरै हल्लाउनु हुन्न।
अभी मजा आएगा ना भिड़ो।
ए प्रभु कस्तो हो नि भाइ,
हेर्नुहोस् गाइजहरू, गाइस
यस्तरी माथि हो, माथि माथि माथि।
यसरी हेर्नुहोस् गाइजहरू। अब
आज म पनि आइरहेको छु गाइजहरू।
खै आदर्श कता गयो? यतै रहेछ।
हामीहरू भण्डार चलाइरहौँ।
अब म समाइदिन्छु, छोड ल तिमीहरू नाच ल।
नाच
मकैभरि कराम कराम, मकैभरि मकैभरि कराम कराम, मकैभरि कराम कराम।
करम करम हरियो काँक्रो करम करम।
मकै बारी कराम।
या गाइजहरू फाइनली ल गाइजहरू अब हामी ल अब आदर्शको टर्न है, आदर्श भाइको टर्न।
हेर्नुहोस् गाइस।